नमस्कार, मेरो नाम चाहिँ डम्बर बहादुर रावत, म नलगाड नगरपालिकाको मेयर। हाम्रो यो 2080 साल कार्तिक 17 गते राति 11 बजेर 47 मिनट गएको बेलामा आएको भूकम्पले करिब करिब हाम्रो मानवीय क्षतितर्फ हेर्दा हाम्रो उपमेयर सरिता सिंह लगायत 56 जनाको मृत्यु हुन पुग्यो भने पशु चौपाया र पशुपन्छी हेर्दा हाम्रो 700 जति पशु चौपायाको क्षति भयो। त्यस्तै हाम्रा हजारौँ घर ध्वस्तै भयो भने अन्य अब करिब करिब 9000 जति घर, 9100 घर चाहिँ बस्न नमिल्ने खालका भवन घरहरू क्षति भएको छ। त्यस्तै हाम्रो 54वटा विद्यालय मा क्षति पुगेको छ भने 44वटा विद्यालय चाहिँ पठन पाठन गर्न अप्ठ्यारो स्थितिमा पुगेको छ। 44वटा बढी क्षति भएको छ। अनि त्यसको साथसाथै अन्य हाम्रो वन कार्यालय, सब डिभिजन कार्यालय, वन कार्यालय, हाम्रो इलाका प्रहरी कार्यालय, पशु सेवा कार्यालय, त्यसपछि गएर कहीँ न कहीँ स्वास्थ्य चौकी लगायतका सरकारी भवनहरू पनि धेरै क्षति हुन पुग्यो। अनि अन्य अब उसमा हेर्दा हाम्रो नागरिकतर्फ हेर्दा माउरीका घरहरू महसँगै मौरीसँगै किचिएर नष्ट हुन पुगे, करोडौँको त्यो क्षति भयो। त्यस्तै गएर त्यो भूकम्प आइसकेपछि अन्य अहिले तत्काल खानेपानी लगायतका ठाउँ कैयौँ मूल सुक्यो, कैयौँ नयाँ मूलहरू फुटे। त्यसले गर्दा जुन ठाउँबाट हामीले खानेपानीको व्यवस्था गरिरहेका थियौँ त्यो ठाउँमा सुक्ने, धेरै ठाउँमा सुकिसकेपछि अहिले तत्कालकै लागि खानेपानीको पाइपसम्मको समस्या पनि जटिल रूपमा आइरहेको छ। त्यस्तै हाम्रा सडकहरू ठाउँ ठाउँमा चर्के भत्के, यसको अवस्था त्यस्तो हुन पुगिसकेपछि भूकम्प गए लगत्तै करिब अब धेरै ठाउँ गाउँठाउँहरूमा मानवीय क्षति भइसकेपछि कैयौँ थुप्रै घाइते हुनुहुन्थ्यो। हामीले तत्काललाई खोज उद्धार र उपचारतर्फ लाग्यौँ। त्यही राति 12 बजेदेखि, करिब 12 बजेदेखि नै सुरु भएको खोज उद्धार र उपचार गर्ने क्रममा हामीले आफ्नो वडाहरूमा, टोलहरूमा हुने स्वास्थ्य चौकीहरूमा, सामुदायिक स्वास्थ्य केन्द्रहरूमा प्राथमिक उपचार गर्दै हामीले त्यसको 5-6 घन्टाभित्रैमा करिब नजिकको 12 बजेबाट सुरु भइहाल्थ्यो नगर स्वास्थ्य चौकीमा ल्याउनलाई। त्यसपछि अलि टाढा गयो, बिहान त्यसको 6 घन्टापछि बिहान 6 बजेतिरबाट नगर स्वास्थ्य चौकीमा प्राथमिक अस्पताल हाम्रो नामाकरण गरिएको थियो। अब हामीले नगर अस्पताल बनाउन खोजिरहेका छौँ। यहाँ चाहिँ 5-6 घन्टाभित्रमा सबैको चाहिँ यहाँ पुर्याउने काम भयो। बाटोघाटो रोकिएको थियो, बाटोघाटो हामीले डोजरहरू, लोडरहरू उधारो भए पनि त्यो बाटो निकास, सडक निकास चाहिँ गऱ्यौँ। सडक निकास गरेर घाइतेहरूलाई पहिलो चरणमा यहाँ नगर अस्पतालमा उपचार गऱ्यौँ। त्यसको अब सुनेको लगत्तै हाम्रो सङ्घीय सरकारबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू नै यहाँ पुग्नुभयो। करिब त्यसको लगत्तै 3-4 घन्टापछि उज्यालो भइसकेको त करिब 10-11 बजेमै उहाँहरू पुगिसकेपछि उहाँहरू चढेर आएका हेलिकप्टरमा हामीले सिरियसवाला बिरामीहरूलाई नेपालगञ्ज भेरी हस्पिटलमा पठाउन पनि सफल भयौँ। त्यसपछि अलि सामान्य अवस्थाकालाई हामीले वडाकै सामुदायिक स्वास्थ्य केन्द्रहरूमा, स्वास्थ्य चौकीहरूमा उपचार गऱ्यौँ र अलिक मध्यम खाले बिरामीहरूलाई यो नगर अस्पतालमा ल्याएर हामीले उपचार गऱ्यौँ। जटिल केस भएकाहरूलाई भेरी हस्पिटलमा पठायौँ। अनि त्यसपछि घाइतेहरूको त्यो उपचारतिर लागिसकेपछि हामीले त्यसपछि हाम्रो करिब 56 जना उपमेयर सरिता सिंह सहितको शव जुन थियो त्यसलाई हामीले पोस्टमार्टम गरेर मुचुल्का उठाउने काम सम्पन्न गऱ्यौँ र त्यसको करिब 18 गते त्यही काममा हामी व्यस्त रह्यौँ। 19 गते सबैको दाह संस्कार गरेर पनि भ्यायौँ। त्यसपछि 20 गते लगत्तै हामीले विभिन्न सङ्घ संस्थालाई आह्वान पनि गऱ्यौँ। हाम्रो सम्माननीय प्रधानमन्त्री लगायतको टिम यता आइसकेपछि त्यसपछि सबै सङ्घ संस्थाको ध्यानाकर्षण पनि भयो। ध्यानाकर्षण भइसकेपछि विभिन्न सङ्घ संस्था र स्थानीय पालिकाहरू पनि थुप्रै पालिकाहरू सुरुमा बनघाट कोपिण्डे नगरपालिकाको नगर प्रमुख सहितको टिम चाहिँ यहाँ पुग्नु भएको थियो। हामीलाई एउटा एम्बुलेन्स पनि उपलब्ध गराउनु भएको थियो र त्यसको लगत्तै अब तेस्रो चौथो दिनदेखि धेरै सङ्घ संस्थाहरू यहाँ हाम्रो नलगाड नगरपालिकामा युएनडिपीले काम गरिरहेको छ, केयर नेपालले काम गरिरहेको छ, अनि त्यसपछि आउने सङ्घ संस्थासँगै प्लान नेपाल, आरआरएन लगायत हाम्रो सिडब्लुडिएन पनि सिडिडब्लुएन पनि यहाँ चाहिँ पुग्नुभयो। र सिडिडब्लुएनले अझ अलिकति विकटको हाम्रो 6 नम्बर वडाको भारगाउँ, गराइली, पिब्ली लगायतका ठाउँहरूमा सिडिडब्लुएनको हाम्रो टिम पुगेर त्यहाँको भूकम्प प्रभावित जनसमुदायलाई खाद्यान्न, लत्ता कपडा देखि लगेर हेल्थ क्याम्पको पनि व्यवस्था गरेको चाहिँ हामीले पायौँ। हामीले त्यो सहयोग भयो। त्यो विपदको अवस्थामा भएको बेलामा सिडिडब्लुएनबाट पनि हामीलाई चाहिँ ठुलो सहयोग भयो। हाम्रो भूकम्प त्यो विपदबाट चहराइरहेको घाउमा मलमपट्टि लगाउने काम चाहिँ भयो। त्यसले गर्दा हामी सिडिडब्लुएन लगायतका विभिन्न सङ्घ संस्थाहरूलाई हाम्रो नलगाड नगरपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभारसहित धन्यवाद पनि दिन चाहन्छु। हामीले पहिलो चरण त हाम्रो पालिकाको स्थितिलाई हेर्दाखेरि हाम्रो आन्तरिक राजस्व त्यति अहिले धेरै उठ्दैन, थोरै मात्रामा उठ्छ। त्यसैमा भए पनि हामीले सुरुवातमा हामीले अरूबाट सहयोग नपाउँदै पनि यति बेला पछि कर्णाली प्रदेश सरकारले 25 लाखको त्यो यो उद्धारको लागि भनेर प्रदेश सरकारबाट प्राप्त भएको थियो र त्यसको साथै हामीले नलगाड नगरपालिकाबाट हाम्रो तर्फबाट बाँकी खोज उद्धारको सँगसँगै पछि राहत वितरणको बेला हामीले गाडी घोडा लगायतको उपलब्ध गराउने कुरा अनि त्यसपछि रोडहरू जाम भएका, रोकिएका, पहिरो आएका तिनीहरूलाई क्लियर गर्ने र घाइते अनि त्यसपछि मृतकहरू सबैलाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि व्यवस्था गऱ्यौँ। र त्यसपछि अहिले पनि हामीले जहाँ एकदमै जटिल समस्या परिरहेछ त्यसको लागि हामीसँग आर्थिक अवस्था कमजोर हुँदाहुँदै पनि, हामी ऋणमा हुँदाहुँदै पनि हामीले अब एक दुई क्वाल, दुई चार क्वाल पाइप लिएर पानीको, खानेपानीको व्यवस्थालाई सहजीकरण गरिरहेछौँ, तर हम्मे हम्मे भइरहेछ, हाम्रोबाट पुगिरहेको छैन। यसको लागि हामीले विभिन्न सङ्घ संस्थासँग पनि गुहार गरेका छौँ। पानी बिना त अब सम्भावना नै छैन। त्यसले गर्दाखेरि पहिलो हामीले पानीको क्षेत्रमा ऋण काटेर, ऋण लगाएर भए पनि एकदमै समस्यामा भएका, त्यो पानीको समस्या भएकामा केही पाइप उपलब्ध गराएर हुने सम्भावना भएका ठाउँहरूमा त्यो उपलब्ध गराइरहेका छौँ। त्यसको साथसाथै हामीले स्वास्थ्यलाई अलिक व्यवस्थित गर्नको लागि स्वास्थ्य नगर अस्पताल भवन निर्माण हुँदैछ। त्यो पहिलेका भवनहरू दुईवटा भवन चाहिँ पूर्ण रूपमा ध्वस्त भए। त्यसमा हामीले अहिले टेन्टबाट सञ्चालन सेवा प्रवाह गरिरहेका छौँ र हामीले केही सङ्घ संस्थाहरूसँग यो पनि माग गरेका छौँ कि विभिन्न अब यो पहाडी भिरालो जमिन भएको ठाउँ, विकट ठाउँहरूमा करिब अब घाइतेहरू भइराख्ने, घाँस दाउरा गर्दाखेरि पनि घाइते भइराख्ने, हड्डी भाँचिने त्यस्तो अवस्था भयो भने हामीले अन्य सेवा चाहिँ हाम्रो दुई दुईजना डाक्टर सहितको टिम छ, तर हामीसँग अलिकति इक्विपमेन्ट चाहिँ को अभाव भयो। डिजिटल एक्सरे छैन, सादा एक्सरे छैन। त्यो अवस्थामा अहिले त्यो एक्सरे गराउँदाखेरि हेर्नको लागि अलिक समस्या चाहिँ जटिल भइरहेको छ। हामीले विभिन्न सङ्घ संस्थासँग, सङ्घीय सरकारसँग पनि माग गरिरहेका छौँ, त्यो चाहिँ प्राप्त भएको छैन स्वास्थ्य क्षेत्रमा। त्यसको लागि स्वास्थ्य क्षेत्रमा जुन अन्य क्षेत्रमा हेर्दाखेरि भूकम्पले तहस नहस बनायो, टहरको बसाइ, टोयलेट शौचालयहरूको व्यवस्थित नहुँदाखेरि केही झाडा पखालाहरू आउला, हैजा आउला भन्ने सम्भावना पनि देखा परिसकेपछि हामीले ती ठाउँहरूमा जहाँ जहाँ बढी प्रभावित छ, जहाँ त्यो रोग देखा पर्ने गरिरहेको छ, ती ठाउँहरूमा स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ र त्यस्तो फेरि आयो भने हामीले त्यो सञ्चालन पनि गर्नेछौँ। जस्तै हाम्रो सिडिडब्लुएनबाट हेल्थ क्याम्पहरू सञ्चालन गरियो। त्यस्तै किसिमले अन्य ठाउँहरूमा हामीले अन्य सङ्घ संस्थालाई भनेर पनि सञ्चालन गऱ्यौँ र हाम्रो नलगाडको तर्फबाट पनि, नगरपालिकाको तर्फबाट पनि हामीले त्यस्तो अवस्थामा स्वास्थ्य क्षेत्रमा पनि हामीले शिविरहरू सञ्चालन गर्ने गरेका छौँ। यसको साथसाथै अति एकदमै समस्या परेको ठाउँहरूमा हामीले खाद्य सामग्रीको लागि पनि हामीबाट त निकै जटिलता छ र विभिन्न सङ्घ संस्थालाई गुहार गरिरहेका छौँ र एकदमै जटिल स्थितिमा हामीले बरु ऋण लागेर भए पनि, नगरपालिका ऋणमा गए पनि हामीले त्यसको लागि पनि केही पहल चाहिँ गर्ने गरिरहेका छौँ। अबको आवश्यकता भनेको एकदमै तत्कालै आवश्यकता अझै पनि पानीको लागि पाइप उपलब्ध गराउने कुरा। एउटा योजना मात्रै दियौँ भने एक ठाउँलाई हुन्छ, अलिकति पाइपको हिसाबले 200-400 क्वाइल पाइप भयो भने यी जटिल अवस्थामा रहेकोलाई खानेपानीको उपलब्धता गराउन सकिन्थ्यो। र जहाँ हाम्रो अब पूर्ण रूपमा ध्वंस भए, घरको धुरीदेखि जगसम्म चाहिँ घरहरू भत्के, ती ठाउँमा खाद्यान्नहरू पुरियो, पशुवस्तुको नष्ट भयो, चौपायाको नष्ट भयो, हाम्रो माउरी पालनहरू नष्ट भए। यो अवस्थाले हेर्दा यी ठाउँहरूमा अब खाद्यान्नको केही समस्या चाहिँ देखिन्छ, खाद्यान्नको जटिल समस्या आउने खालको देखिन्छ। र अन्य अब हाम्रो नगरपालिका आर्थिक रूपमा पनि कमजोर भएको हुनाले अब फेरि औषधिको पनि अब रोगहरू फेरि पनि अहिले आउँदैन भन्ने छैन, गर्मी सिजन सुरु भएको छ, रोगहरू बढ्ने सम्भावना भएको हुनाले हामीलाई केही औषधिको पनि समस्या हुन्छ भन्ने लाग्छ। र यो हाम्रो नलगाड नगरपालिकाको सँगसँगै यससँग जोडिएका कुसे, बारेकोट, जगदुला, मट्केचुला, आरबिसकोटको केही भागको लागि पनि यो हामीसँग भिडियो एक्सरे भइदियो भने यहाँको जनताको केही 2-4 पैसा चाहिँ बचत रहन्थ्यो भन्ने लाग्छ, नजिकैबाट सेवा पाउन सक्नुहुन्थ्यो भन्ने लाग्छ। यिनी विषय छन् भने अर्कोतर्फ अब यो भूकम्पले ध्वस्त भइसकेको जीविकोपार्जनतर्फ, आय आर्जनमूलक कामतर्फ, केही सिपमूलक कामतर्फ यो चाहिँ जुटाउन पाए हुन्थ्यो कि भन्ने यो समस्याको रूपमा आइरहेको छ। पुनर्निर्माणको सवालमा राज्यबाट अहिले सुन्नमा आयो, सुरुमा 5 लाखको भन्ने कुरा थियो र 5 लाखले हाम्रो अलिकति उच्च भूभागमा चाहिँ सम्भावना निकै कम छ र 6 लाखसम्मको भन्ने कुरा पनि अहिले साइसुई आइरहेछ। यो राज्यबाट अलिकति टाइम त लाग्ने नै होला, तर राज्यले विगत 72को बेला पनि गरेको हुनाले पुनर्निर्माणको ठाउँमा सङ्घीय सरकारबाट विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर गर्ने सम्भावना, यसको पुनर्निर्माण गर्ने त्यो देखिन्छ। यसको साथै अलिकति उच्च भूभागहरूमा त्यसले पनि हम्मे हम्मे पर्ने देखिन्छ। एकदमै यातायातको समस्या, अब गाडी पुग्दैन, गाडी नपुग्ने ठाउँमा यहीँको बालुवा पनि सिमेन्टभन्दा महँगो पर्न जान्छ। यिनी यिनी समस्याहरू त छन्। यस्तोमा अब विभिन्न सङ्घ संस्थाले अलिकति थप सपोर्ट गरिदियो भने पनि राम्रो हुन्थ्यो भन्ने लाग्छ। अहिले यिनै विषयहरू नै टटका रूपमा देखा परिरहेका छन्। अब सबै एउटा नागरिकको भवनदेखि, नागरिकको आवासदेखि अब सार्वजनिक आवासहरू पनि, सार्वजनिक भवनहरूको विषयमा पनि यिनी समस्याहरू छन्। विशेष गरेर यतातर्फ ध्यान आकर्षण भइदियो भने यहाँ हामी आभारी हुने थियौँ भन्ने लाग्छ।